नमस्कार, म विष्णु साहु, तपाईलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। तपाईहरुलाई विभिन्न किसिमका अनलाइन ट्रेनिङ दिने क्रममा आज म यो ब्याङ्किङ ट्रेनिङको तेस्रो भाग ल्याएर तपाईहरुको माझ आएको छु। त यदि तपाई ब्याङ्किङमा तपाई जागिर गर्ने, जब गर्ने एउटा सोच बनाउँदै हुनुहुन्छ भने तपाईलाई विभिन्न किसिमका फन्डामेन्टल वर्किङ क्यापेसिटीहरू, स्किलहरू चाहिँ हामीले कसरी एकदमै हामी जर्नल बेसिक लेभलमा चाहिँ के के कुराहरू सिक्नुपर्छ, कसरी हामीले एक्सेलमा ब्याङ्किङका वर्कसिटहरू गर्नुपर्ने हुन्छ, यस विषयमा तपाईहरुलाई निरन्तर म सिकाइरहेको छु। आज हामीले ब्याज कसरी निकाल्ने, एक्सेलमा ब्याजहरू कसरी निकाल्ने, जस्तै तपाईको विभिन्न ब्याङ्किङ अथवा विभिन्न सफ्टवेयरहरूमा धेरै कुराहरूमा प्रयोग गरिन्छ यो। जस्तै प्रिन्सिपल हुन्छ, एउटा रेट हुन्छ, टाइम, इन्ट्रेस्ट र टोटल इन्स्टलमेन्ट हुन्छ हैन। तपाईले कसैलाई ब्याज दियो, ब्याजमा रकमहरू दियो, अब त्यसै यसको बारेमा कति क्यालकुलेसन हुन्छ, यसको बारेमा क्यालकुलेसन र इन्स्टलमेन्ट महिनामा कति पर्छ भन्ने विषयमा तपाईले कसरी निकाल्ने भन्ने विषयमा तपाईहरुलाई आजको यस भिडियोमा म सिकाउन गइरहेको छु। यो भिडियोलाई एकदमै राम्रोसँग हेर्नुहोला र सम्पूर्ण भिडियोहरू हामीले प्रस्तुत गरिसकेको छु। के के अन्य भिडियोहरू पनि एक्सेल सम्बन्धी, यदि तपाईँ बिगिनर हुनुहुन्छ, एक्सेल सम्बन्धी विभिन्न फर्मुलाहरूको बारेमा केही बेसिक कुराहरू जान्नुभएको छैन भने कृपया बिगिनर भिडियो हेर्नुहोला। तपाईहरुले हाम्रो भिडियोको I button, तपाईँ माथिको आई बटनमा देख्नुहुन्छ, त्यो आई बटनमा क्लिक गर्यो भने सम्पूर्ण भिडियोहरू तपाईहरुको माझ आउनेछन्, तपाईले सजिलैसँग सिक्न सक्नुहुन्छ। हामीले यहाँ इन्ट्रेस्ट रेटको इन्ट्रेस्ट निकाल्न गइरहेका छौँ। यहाँ तपाईँको जस्तै नेमहरू छ, यहाँ सिरियल नम्बर लेख्न सक्नुहुन्छ। नेमहरू मानव विष्णुले चाहिँ तपाईँको प्रिन्सिपल कुनै अथवा कुनै कम्पनी अथवा जुनसुकै पनि हुनसक्छ होइन, कुनै व्यक्ति प्रिन्सिपल अथवा ब्याङ्कमा तपाईँको लोन लियो अथवा तपाईँको के कुराहरू चाहिँ सापट्टि लियो भने जस्तै कति लिएको थियो होइन, प्रिन्सिपल, रेट, टाइम, इन्ट्रेस्टको बारेमा त तपाईँले म्याथमेटिक्समा पनि सिक्नुभएको होला। इजिली हामी म्याथमेटिक्समा प्रयोग गर्न सक्छौँ। इन्ट्रेस्ट रेटको बारेमा प्रिभियस भिडियोमा पनि तपाईँलाई सिकाएको छु। र इन्स्टलमेन्ट कसरी निकाल्ने भन्ने कुरा हो यसमा चाहिँ मेन कुराहरू। इन्स्टलमेन्ट होइन, तपाईँले 5000 रुपिस लिनुभएको छ, 5000 को तपाईँको एक महिनामा कति रुपियाँ पर्छ त, उसले कति रुपियाँ पे गर्ने त, पेड गर्ने होइन, त्यसको बारेमा तपाईँलाई म निकाल्न सिकाउँछु। जस्तै मैले यहाँ केही डाटाहरू लिएको छु, तपाईँले यसरी नै फिलअप गर्न सक्नुहुन्छ। कस्टमरहरूको अथवा जसले तपाईँ पैसा लिएको छ होइन, सापट्टि लिएको छ, तपाईँको यसरी नै फिलअप गर्न सक्नुहुन्छ। दुईपल्ट तिनपल्ट जतिपल्ट पनि लिन सकेको हुन्छ होइन। ओके, त्यसरी नै तपाईँले समय अनुसार यहाँ डेट पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ डेट भनेर म राख्छु, डेट भनेर राख्नु होला। तपाईँ यसमा डेट पनि फिलअप गर्न सक्नुहुन्छ। जस्तै 12 जनवरी 2020 भनेर यसरी तपाईँले इजिली लेख्न सक्नुहुन्छ। यसरी तपाईँको सबै स्टुडेन्ट, सबै कस्टमरको इजिली तपाईँले फिलअप गर्नु सक्नुपर्छ। यसरी गर्नुहोस् होइन। मैले एउटै डेटमा चाहिँ जस्तै 12, 13, 14, 18 कन्टिन्यू लिएको रहेछ भनेर मैले यहाँ देखाएँ। यसलाई पनि हामी कलरिङ गरौँ कि यसरी तपाईँले इजिली भर्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले सिरियल नम्बर पनि राख्नुहोस्। अब सिरियल नम्बर 1 2 3 होइन, यो ब्याङ्किङमा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसरी सिरियल नम्बर 1 2 2 यसरी अटोफिल गर्नुहोस्। यसरी दुईवटा सिलेक्ट गरेर तपाईँले यहाँबाट अटोफिल इजिली, अटोफिलको बारेमा यो सबै बारेमा बेसी कुराहरू जान्नुभएको छैन भने कृपया प्रिभियस भिडियो चाहिँ अनिवार्य हेर्नुहोला, ताकि तपाईँहरूले त्यसबाट इजिलीसँग सबै कुराहरू कसरी के गर्ने भन्ने विषयमा तपाईँहरूले सजिलैसँग सिक्न सक्नुहुन्छ। र अब चाहिँ हामीले अन्य कुराहरूको बारेमा भन्नुपर्दा अब चाहिँ रेट भनेको तपाईँलाई थाहा छ कति प्रतिशतको, कति पर्सेन्टेजको आधारमा चाहिँ हामीले ब्याज दिन्छौँ होइन, ब्याज लिन्छौँ हो। अथवा त्यसमा केही अब प्रिन्सिपल हाम्रो पैसा युज गर्यो बापत केही हामी उसबाट पनि ब्याज लिने गर्छौँ। जस्तै मानौँ 3.5% जति पनि लिन सक्छ होइन, 3.5 अलग अलग पर्सेन्टेजका दरले पनि लिन सक्छ। मैले प्रिभियस भिडियोमा पनि इन्ट्रेस्ट रेट निकाल्ने विभिन्न किसिमका गरेको थिएँ। मैले 3.5 रेटले चाहिँ मैले पैसा कुनै कम्पनीबाट लिएको रहेछु। जस्तै अब टाइममा तपाईँको इयरली पनि युज गर्न सक्नुहुन्छ। हामी इन्स्टलमेन्ट निकाल्ने, इन्स्टलमेन्ट भनेको पर मन्थको आधारमा हामीले निकाल्ने भएको कारणले गर्दा तपाईँले मन्थमा राख्न सक्नुहुन्छ। जस्तै हामी यहाँ 12 मन्थ्स भनेर राख्छौँ अथवा 1 इयर, तपाईँ 1 इयर पनि लेख्न सक्नुहुन्छ। यहाँ 1 इयर लेख्नुहोस् होइन, पहिला त हामी इयर नै कन्भर्ट गरौँ, त्यसपछि इन्स्टलमेन्टलाई चाहिँ उसमा गर्न सक्छौँ। हामी 1 इयर होइन 12 मन्थ नै लेख्यौँ स्टुडेन्ट साथीहरू, तपाईँले 12 मन्थ लेख्नु होला। 12 मन्थपछि हामी इन्ट्रेस्ट निकाल्छौँ। इन्ट्रेस्ट निकाल्ने भनेको के हो भने अब एउटा फर्मुला युज गर्नु पर्यो होइन। सबभन्दा पहिला इक्वल टु गर्नुपर्छ फर्मुलामा, तपाईँलाई यो बेसी कुरा जान्नुभएको होला। त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो, ओपन ब्राकेट, अनि अब यसमा चाहिँ हामीले के गर्छौँ, प्रिन्सिपल चुज गर्छौँ। अनि हामीले स्टाक भन्ने स्टार छ होइन, तपाईँको स्टाक भन्ने एउटा छ, त्यसलाई मल्टिप्लाईको युज गरिन्छ एक्सेलमा, तपाईँले त्यो गर्नुहोस्। त्यसपछि रेट चुज गर्नुहोस्, रेट चुज गरिसकेपछि फेरि स्टार गर्नुहोस्, अनि त्यसपछि तपाईँले टाइम मन्थलाई चुज गर्नुहोस्। मन्थलाई चुज गरिसकेपछि तपाईँहरूले ब्राकेट राख्नुहोस् अनि इन्टर हान्नुहोस्। तपाईँको के आएको छ, इन्ट्रेस्ट रेट आएको छ 5000। 5000को 3.5 प्रतिशतले 12 इयर्समा चाहिँ तपाईँको कति आउँछ, 2100 आएको छ। अब टोटल अमाउन्ट चाहिँ कति आउँछ, यसमा टोटल अमाउन्ट तपाईँले निकाल्न सक्नुहुन्छ। टोटल अमाउन्टको लागि तपाईँले यो हाम्रो इयरली चाहिँ जाने भयो होइन, 12 वर्ष 12 वर्षपछि अब तपाईँको पर्सेन्टेज चाहिँ 1000को आधारमा चाहिँ तपाईँको आउँछ होइन। ओके, अब टोटल कसरी निकाल्ने, हामीले टोटल निकाल्न लागि पनि तपाईँले इजिली निकाल्नुहोस्। टोटल भनेको अब यसमा चाहिँ डाइरेक्टली हामीले कोसँग को प्लस गर्नु पऱ्यो भने प्रिन्सिपलसँग इन्ट्रेस्ट रेट चाहिँ के गर्नु पऱ्यो त, प्लस गर्नु। हामी फर्मुला अनुसार पनि गर्छौँ, तर इजिली हामीले यसरी गर्दा पनि इजिली हामी फाइन्ड आउट गर्न सक्छौँ। तपाईँले इन्टर हान्नुहोस्, तपाईँको 7100 चाहिँ तपाईँको के आइसक्यो, टोटल अमाउन्ट आउँछ। तपाईँको 12 वर्षपछि त चाहिँ तपाईँको यसरी तिर्नुपर्छ। अब इन्स्टलमेन्ट भन्यो, इन्स्टलमेन्टमा तपाईँले होइन इक्वल टु गर्नुहोस्। अब यो यसलाई चाहिँ हामीले 12ले डिभाइड गर्नुपर्ने होइन, यसलाई चाहिँ डिभाइडको सिम्बल लिनुहोस् अनि यसमा हामीले यो टाइमलाई सेट गर्नुहोस्। टाइममा अब 12 हुनसक्छ, जति पनि हुनसक्छ, 18 हुनसक्छ, 20 हुनसक्छ, जति पनि हुनसक्छ है। त्यसरी तपाईँले यसलाई गर्नुहोस्। यो गर्दा 591 चाहिँ तिर्नुपर्ने रहेछ है परमा। ओके, त्यसै गरी अब तपाईँले अन्य अब यसरी रेटहरू राख्न सक्नुहुन्छ, एभ्रीको सबैको यसरी प्रयोग गर्न सक्नुहुन्छ होइन। यस्तै तपाईँको 3 पोइन्ट यसै तरिकाले तपाईँले अन्य स्टुडेन्ट अन्य कस्टमरको राख्न चाहनुहुन्छ, 12 मन्थ सबैको एक्ज्याक्टली छ भने चाहिँ तपाईँले यसरी नै यसलाई फिलअप गर्न सक्नुहुन्छ इजिली। यसरी फिलअप गर्नुभयो पर्यो होइन। यो 3.50%को दरले सबैलाई दिनुभएको छ भने अब तपाईँको टाइम पनि यो 12 मन्थ नै छ भने पनि इजिली तपाईँले 12 मन्थ राख्नु पऱ्यो, होइन भने एडिट गर्नु पऱ्यो। जस्तै 12 15 यसरी तपाईँले इजिली 18 गर्नुहोस् होइन, इजिली तपाईँको हाम्रो फिलअप गर्न सकिन्छ। यसरी युज गर्नुहोस्। अब इन्ट्रेस्ट रेट भयो। अब इन्ट्रेस्ट रेट चाहिँ तपाईँले फर्स्टको निकालिसक्नु भएको छ भने दोस्रोमा चाहिँ तपाईँले इजिली फिलअप गर्नुहोस् यस्तै तरिकाले। अब यो आइसकेको छ, सबैको आइसकेको छ। तपाईँले हामी फेरि यहाँ रिचेक गरौँ, अब त भएको भएन, हामी यसलाई डिलिट गरेर फेरि यसमा क्लिक गर्छौँ। क्लिक गरेपछि तपाईँले इक्वल टु गर्नुहोस्, हाम्रो ओपन ब्राकेट, अनि तपाईँले यहाँ प्रिन्सिपललाई चुज गर्नुहोस्, अनि तपाईँले यहाँ स्टार हान्ने, फेरि यसलाई पर्सेन्टेज चुज गर्ने, स्टार हान्नुहोस्, त्यसपछि टाइम युज गर्नुहोस् अनि क्लोज ब्राकेट गरेर इन्टर हान्नुहोस्। तपाईँको यहाँ इन्ट्रेस्ट रेट आइसकेको छ। अब यो चाहिँ तपाईँको मन्थ डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, सबै मन्थहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, त्यसै आधारमा चाहिँ हामीले यो फिलअप अलग अलग पनि आउन सक्छ। ओके, यो यसमा चाहिँ तपाईँले फेरि यसरी नै प्रयोग गर्नुहोस्। अब यसमा चाहिँ तपाईँको अटो फिल पनि गर्न सक्नुहुन्छ र इक्वल टु गर्नुहोस् फेरि यसै तरिकाले, अनि ओपन ब्राकेट चुज गर्नुहोस् 4 अनि स्टार हान्नुहोस्, अनि त्यसपछि 3.5 स्टार, अनि त्यसपछि 18 मन्थ, अनि तपाईँको क्लोज ब्राकेट गर्नुहोस्। यसको पनि आइसक्यो 252 हो। अब चाहिँ तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यसरी नै तपाईँले यो फर्मुला यस्तै तर त कपी गरेर अन्य कुराहरू पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यसरी निकाल्न सकिन्छ होइन, टोटल प्राइस चाहिँ कति हुन्छ भनेर यति 208,000 83,184 आइसकेको छ, 54,000। यसरी तपाईँले इजिली सबैको चाहिँ फिलअप गर्न सक्नुहुन्छ है। यसरी तपाईँले अटो फिल गरेर यसरी अटो फिल गरेर सबैको चाहिँ निकाल्न सक्नुहुन्छ। हामी यसलाई पनि अटो फिल गर्छौँ। अटो फिल गरेर तपाईँले यहाँ यसरी सबैको आइसकेको छ टोटल अमाउन्ट। अनि इन्स्टलमेन्ट पनि तपाईँको यसरी नै यो फर्मुला चाहिँ एउटै बनिसकेको छ होइन, बनिसकेको छ। तपाईँले इजिली यहाँ चाहिँ गर्न सकिन्छ। अब तपाईँले काहीँ कुनै चेन्ज गर्नु पर्यो, या 15 मन्थको ठाउँमा तपाईँले 15को ठाउँमा तपाईँले 20 राख्नु पर्यो होइन, 20 राख्नु पर्यो भने तपाईँको यो इन्स्टलमेन्टमा पनि चेन्ज भयो, इन्ट्रेस्टमा पनि के भयो त चेन्ज भइसकेको छ। अब तपाईँले यहाँ 400को ठाउँमा तपाईँले 4000 भनेर रहेछ है, हाम्रो मिस्टेक भएर रहेछ भने तपाईँ यसरी चेन्ज गर्नुहोस्। यहाँ पनि सबै कुराहरू के भइसक्यो त चेन्ज भइहाल्छ। यहाँ पनि चेन्ज भयो, यसमा पनि चेन्ज भयो, यसमा पनि चेन्ज भयो है। अब जस्तै यहाँ तपाईँको 5000को ठाउँमा हामीले राखौँ 5000 50,000 नै राख्यौँ है, 50,000 राख्नुहोस्। तपाईँले यहाँ यसमा राख्ने बित्तिकै तपाईँको यहाँ अहिले यति छ, अहिले तपाईँको यहाँ चेन्ज गर्ने बित्तिकै यहाँ सबै कुराहरू के चेन्ज भइसक्यो। इन्स्टलमेन्ट पनि चेन्ज भइसक्यो। 71,000 टोटल हुने रहेछ होइन। 5,916 चाहिँ पर युज गर्नु पेमेन्ट गर्नुपर्ने रहेछ। हो, यसरी चाहिँ हामीले इजिली विभिन्न तपाईँहरूले विभिन्न सपहरूमा विभिन्न जस्तै सहकारीहरूमा तपाईँले ब्याङ्कमा चाहिँ यसरी प्रयोग गर्नुपर्छ। यो त एकदमै बेसिक कुराहरू पनि तपाईँले सिक्नुपर्ने हुन्छ। ओके, आजको हाम्रो क्लासमा यो इन्ट्रेस्ट सम्बन्धी र इन्स्टलमेन्ट सम्बन्धी कसरी निकाल्ने भन्ने विषयमा तपाईँलाई मैले सिकाएँ र यस्तै किसिमका विभिन्न भिडियोहरू चाहिँ तपाईँलाई ब्याङ्किङ सम्बन्धी विभिन्न ट्रेनिङका भिडियोहरू चाहिँ तपाईँलाई सर्टकट भिडियोहरू चाहिँ तपाईँलाई प्रस्तुत गरिरहनेछु र हामीसँगै रहनुहोला। हाम्रो यी सम्पूर्ण भिडियोहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला, सम्पूर्ण साथीहरूले यस भिडियोहरू हेरेर सिक्न सकुन् भन्ने हाम्रो पनि चाहना हो। तपाईँहरूले पनि सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीलाई सहयोग गर्नुहोला। हौसला प्रदानको लागि तपाईँले लाइक र सेयर चाहिँ गर्न नभुल्नुहोला, सब्सक्राइब त अनिवार्य गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।